गाडी रोकेर एक्कासी तपाईँले कुटपिट गर्न सुरु गर्नुभयो। त्यसको भिडियो हाम्रो केही साथीहरूसँग।
जस तपाईँहरूमाथि ज्यादती गर्यो प्रहरीले भन्ने कुरा छ, होइन?
हजुर हजुर, एकदम।
दर्शकबिन, हामीले प्रत्यक्षदर्शीलाई सुनिरहेका छौँ। प्रत्यक्षदर्शी जो
त्यही क्रममा चाहिँ तपाईँको दाइले कपडा पनि प्याक गरेर नदीमा लिएर आइयो।
उहाँलाई सिभिल ड्रेसमा पक्रियो कि अहिलेको यो जो हाम्रो पुलिसको ड्रेस छ त्यसमै पक्रियो?
तपाईँको सिभिल ड्रेसमा पहिला जानुभएको थियो 30-35 जना 40 जनाको टोली जानुभएको थियो। पछि 10देखि 12 जनाको प्रहरी पोसाक लगाएर भित्र छिर्नुभयो। उहाँहरू छिर्नुभन्दा पहिला नै तपाईँ सिभिल प्रहरीले तल झार्नु भएको थियो।
कतिजनाको प्रहरी थियो?
लगभग 40-45 जनाको हुनु।
40-45 जना।
हजुर, बाहिर त धेरै नै हुनुहुन्थ्यो।
रविजीले त्यहाँनिर के आग्रह गर्नुभएको थियो? केही त्यस्तो संवाद भएको थियो पुलिससँग उहाँको?
दाईको संवाद भनेको तपाईँको पक्राउ पुर्जी लिएर आउनुहोस्, एकचोटि म हेर्छु, म स्वत तपाईँहरूसँग म जान्छु भनेर दाईले स्वत उहाँ रेडी हुनुभएको थियो।
किनकि हामीले एउटा स्ट्याटस पनि देखेको थियौँ, रविजीले म न्यायालयलाई सम्मान गर्छु र म तपाईँहरूसँग जिम्मा लाग्न तयार छु भनेर भनेका चाहिँ स्ट्याटस आएको थियो।
हजुर एकदम। हजुर एकदम एकदम। त्यो हुँदा हुँदै पनि प्रहरीले तपाईँको एउटा छापामार शैलीमा चाहिँ दाइले उठाएर लिएर आएको छ। जुन आउने क्रममा बाटोमा पनि हामी यहाँ आइयो। यहाँ जुन यो भनेको अनोयको बाटो हो, उहाँहरूले चाहिँ अनोयबाट चाहिँ दाइले भित्र छिराउँदाखेरि उहाँहरूको केही व्यक्तिहरू प्रहरी प्रशासनबाट बाहिर परिचालित कुनै पार्टीको हुनुहुन्छ होला सायद, त्यो हामीलाई त्यो फेरि जानकारी भएन। उहाँहरूलाई हामीले रोक्नुहोस् भन्दा पनि उहाँहरूले नरोकिकन यहाँ आउनु दिनुभयो। जब हामी दाइको ब्याग बोकेर हामी गाडीमा आउँदा आउँदा पनि हामीलाई यहाँ झारेर कुटपिट गरियो। हाम्रो केही हजुर, हामीलाई यो तपाईँहरू यहाँ अगाडि बढ्न पाउनु हुन्न भनेर यहाँ हामीलाई कुटपिट गरियो।
तपाईँहरूले कुटपिट किन गरियो? किन?
एकजना साथीलाई पनि तपाईँको घाइते बनाउनु भएको छ, उहाँले समातेर लिएर जानु भएको छ। एकजना साथीको प्रदीप सापकोटा भन्ने ज्यूको मोबाइल लुटियो। उहाँको मोबाइल हामीले 20-25 मिनट पछाडि आग्रहपछि उहाँले बल्ल सबै भयोभरको भिडियो चाहिँ
होइन, तपाईँहरूले अलिकति विरोध जनाउनु भयो प्रहरी प्रशासनको यो ज्यादती विरुद्ध कि के हो?
हाम्रो विरोध जनाउने कुनै मनसाय थिएन। दाइले समातेर लिएर आएको थियो। तपाईँको यहाँ परिषदमा आउने हामीलाई थाहा थियो। दाइसँगै हामी साथमा हुन्छ भनेर प्रहरी प्रशासनसँगै नै हामीले सहमति गरेर उहाँ दाइसँगै आएको हामी।